हेलो एन्ड नमस्ते गाइज, आजको यात्रा चाहिँ हाम्रो घान्द्रुकसम्म रहेको छ र हामी तिनजना छौँ। अहिले हामी चाहिँ लामाचौरबाट हरिचोकतर्फ लाग्दैछौँ। त्यहाँबाट चाहिँ हामी जीप समाएर त्यहाँबाट चाहिँ आजको हाम्रो यात्रा सुरु हुन्छ। र यता छ हाम्रो ह्यान्डसम भाइ कमिङ फ्रम जापान, र यता हाम्रो भेना हुनुहुन्छ है। हामी चाहिँ चाउरे, त्यो भाइ चाहिँ लाउरे हो है। ल अब चाहिँ बिचबिचको दृश्यहरू राम्रो म तपाईँलाई देखाउँछु। तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ आज चाहिँ घान्द्रुक भ्रमणको लागि?
म त धेरै एक्साइटेड छु होइन, किनभने चाहिँ टिकटकहरूमा देखिराखेको एकदम राम्रो हिमाल, बाक्लो गुरुङ बस्ती भएको ठाउँ, त्यहाँ आफू जान पाउँदाखेरि आज एकदमै एक्साइटेड छु म।
हजुर र भाइ? ए ल हो, ल ठिकै छ। मेरो चाहिँ दोस्रो पालिको भ्रमण हो। उहाँहरूले चाहिँ एकदमै जाम भनेर इच्छा जनाउनु भयो, त्यसैले म चाहिँ योपालि दोस्रो पटक हो र हामी चाहिँ निकै रमाइलो गर्ने प्लानमा छौँ। हेलो गाइज, अहिले चाहिँ हामी लामाचौरबाट बसमा चढेका छौँ। अब हामी यहाँबाट बगर झर्छौँ र बगर झरेर हिँड्दै हरिचोकसम्म पुग्छौँ। हेलो गाइज, अहिले चाहिँ हामी लामाचौरबाट बसमा चढेका छौँ। अब हामी यहाँबाट बगर झर्छौँ र बगर झरेर हिँड्दै हरिचोकसम्म पुग्छौँ। अहिले चाहिँ हामी घान्द्रुकतर्फ लाग्दैछौँ है। मजा आइरह, चिसो हावाको मजा लिँदै। अब 2 घन्टा लाग्छ भन्नुभएको छ के अरे हरिचोकबाट। अहिले हामी हिँडिराखेका छौँ। हेम्जाको आयो है। ल गाइज, फाइनली हामी घान्द्रुक आएका छौँ। यो चाहिँ देखिराखेको घान्द्रुक गाउँ हो होइन। हेर्नुहोस्, हाम्रो भेनाजु यहाँ फोटो खिच्दै हुनुहुन्छ होइन। यहाँ चाहिँ हाम्रो जापानिज भाइ पनि फोटो खिच्दैछ है। ल यहाँबाट देखिने सिनहरू म देखाउँछु तपाईँलाई। अहिले चाहिँ म तल छु। यो चाहिँ साथीहरू म चाहिँ उक्लिँदैछु माथि, घान्द्रुक आइसकेँ। अब माथि गाउँतिर उक्लिँदैछु र यहाँ एक ठाउँबाट यति राम्रो भ्यू देखेछ, हेर्नु है, यति राम्रो भ्यू देखेछ। यो तल देखिएको चाहिँ घान्द्रुकको बस पार्क हो है। ल हेर्नुहोस् भ्यू, हेर्नुहोस् तपाईँहरू, साह्रै राम्रो भ्यू छ। अहिले अलिकति बादलले ढाकिदियो, नत्र अझै राम्रो देख्थ्यो। ल हेर्नुहोस् है मेरो प्यारा दर्शकबिनहरू, अब यो घान्द्रुकको चाहिँ हामी डाँडा एक्सप्लोर गर्दैछौँ। डाँडा गाउँतिर जान लागेको, अब त हामीलाई पनि थाहा छैन है। अब हिँडिराखेको छौँ, हिँडिराखेको छौँ, सायद पुग्छौँ होला हाम्रो गन्तव्यमा। सोध्दै हिँड्दै सोध्दै हिँड्दै है।
हिमाल फिल्म भयो।
हिमाल अलिकति हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ, अलिक मजाले आएन। यो तपाईँले मेरो ब्याकग्राउन्डमा देखेको चाहिँ घान्द्रुकको पुरानो गाउँ डाँडा गाउँ हो है।
यो त चिया बगान नै रहेछ नि कतै।
ल हेर्नु,
यो त चिया बगान नै रहेछ कि, चिया बगान छ भिनाजु। अहिले मैले त्यहाँ हेर्दै बाटो हेर्दै आएको थिएँ, लेखेको थिएँ कि।
यो चाहिँ हाम्रो घान्द्रुकको डाँडा गाउँ है गाइज है, डाँडा गाउँ। अहिले चाहिँ हामी अब डाँडा गाउँतर्फ लाग्दैछौँ, घान्द्रुकको डाँडा गाउँतर्फ। चिसो चिसो छ यताको मौसम, लाग्दैछौँ। अब हामी तिनजना छौँ, दुईजना उहाँहरू हिँडिराख्नु भएको छ र म। डाँडा गाउँ हजुरहरूले देखिसक्नुभयो। अझै तल जाँदैछु म, झर्दैछु।
अब आफूलाई पनि देखाएको एकचोटि।
डाँडा गाउँमा छौँ अहिले हामी। अब हाम्रो यहाँ चाहिँ Ghandruk culture and culture museum Lama heritage district guest हाउसभित्र प्रवेश गर्दैछौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ घरहरू निकै सुन्दर छ यहाँ होइन। हेर्नुहोस्, साह्रै सुन्दर घरहरू छ है।
यहाँ हानौँ न के हो।
डाँडा गाउँ निकै सुन्दर रहेछ। हामी चाहिँ लङ टाइम स्पेन्ड गरेको यता माथि, मेबी माथि हो। तपाईँहरूले मेरो पछाडि देखिराख्नु भएको ब्याकग्राउन्डमा डाँडा गाउँ हो गाइज है। अहिले चाहिँ म डाँडा गाउँमा छु। यहाँको चाहिँ भ्यू हेरेर इन्जोय लिनु हुन म सबैजनालाई रिक्वेस्ट गर्छु। हामी चिया बगानतर्फ लाग्दैछौँ। ल गाइज, यो सिँढी हुँदै अब म चिया बगानतर्फ लाग्दैछु। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम सुन्दर छ हाम्रो घान्द्रुकको गाउँ। लाग्दैछौँ हामी डाँडा गाउँको चिया बगानतर्फ। यताबाट माथि हामी चाहिँ अहिले चिया बगानतर्फ लाग्दैछौँ, डाँडा गाउँबाट तल झरेर। हजुरहरूले हेर्नु होला, एकदमै राम्रो सुन्दर छ। र तपाईँहरू पनि मौका मिल्यो भने एकपटक चाहिँ घान्द्रुक गाउँ आउनु होला, निकै सुन्दर छ। यो मेरो दोस्रो पटकको यात्रा हो यता चाहिँ। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ होइन, टी गार्डन घोरेपानी। फाइनली हामी आधी घन्टाको उकालो सिँढी चढ्दै चिया बगानमा चाहिँ आइपुगेका छौँ। हजुरहरूले नि हेर्नु होला। दर्शकबिन, चिया बगानमा हामी आइपुगेका छौँ। ल हेर्नुहोस्, ल ल हेर्नुहोस् चिया बगान। आजको चाहिँ ब्लग चाहिँ म यहीँ इन्डिङ गर्छु। हामी थाक्यौँ पनि। यो हामी चाहिँ डाँडा गाउँबाट तल ओह्रालो झर्दै यो उकालो सिँढी हुँदै आएर यो चिया बगानमा आएर आजको भिडियो चाहिँ यहीँ टुङ्गाउँदैछु। र सबैजनाले च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म यहीँबाट। तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, लभ सपोर्ट गर्नु होला है साथीहरू। अझ यस्तै यस्तै राम्रो राम्रो ठाउँहरू म देखाउँदै जानेछु हजुरलाई। हस्, धन्यवाद। हामी चाहिँ डाँडा गाउँबाट चिया बगानतर्फ लाग्दैछौँ। हजुरलाई कस्तो लागिरह?
मलाई त एकदमै रमाइलो लागिरहेको छ।
तपाईँहरू पनि मनोरञ्जन लिनु होला। म चाहिँ अब तपाईँहरूलाई सिधै चिया बगान पुगेर देखाउँछु। धेरै उकालो सिँढीहरू उक्लिँदै बल्ल बिचसम्म आइपुगेको छु म।
चढ्नु क्या बिस्तारो जानुपर्छ। अनि कस्तो लाग्दैछ त?
म त एकदमै रमाइलो लागिरह, एकदमै दोस्रो पालिको भ्रमण हो।
हो।
भेनासँग मेरो भाइसँग एकदमै एकदमै आनन्दित महसुस गरिरहेको छु। यो प्रकृतिको सामु आउँदाखेरि निकै रमाइलो भइरहेछ।